दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, झुटा मुद्दा खारेज गर।
दुईटा दुःखमा छौँ। एउटा बाढी पहिरोले हामीलाई पीडित बनाएको छ भने अर्को साइबर क्राइमको नाममा जो झुठा मुद्दा लाएर भुइँ मान्छेको मसियालाई हिरासतमा राखेको छ, त्यसमानेमा दुईटा दुःखमा छौँ। आज यो 2072 को संविधानको 36 उपधाराको 16 देखि 43 सम्म बुँदामा नागरिकको मौलिक अधिकारको हक कायम गरेको छ। त्यसमा नागरिकको स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार, समानताको अधिकार, सञ्चारको अधिकार र 14 बुँदामा तपाईँको त्यहाँ के लेखेको छ भन्दाखेरि शोषण विरुद्धको अधिकार। आज यस नागरिक अभियानका संयोजक दुर्गा प्रसाईज्यूले व्यक्तिले मात्र शोषण गर्दैन, यो राज्यले नेपाली जनतालाई भुइँ मान्छेलाई दोस्रो दर्जाको नागरिक बनाएर जुन 14 बुँदाको टेकेर शोषण गर्यो, त्यो शोषणको विरुद्ध बोल्दाखेरि आज झुठा मुद्दा लगाएर हिरासतमा राखेको छ। त्यो घोर भर्सना गर्न लायक छ। र आज साइबर मुद्दा कस्तो कस्तो अवस्थामा लाग्छ भने साइबर मुद्दा ब्याङ्किङ कसुर हुन्छ, कोही आइडी खोलेर कसैलाई प्रलोभन देखाए बाबत हुन्छ, तर दुर्गा प्रसाईज्यूलाई साइबर मुद्दा लगाउने कुनै त्यहाँ वातावरण छैन। आज साँच्चै साइबर मुद्दा लाग्छ भने यो देशको सरकार होइन, केपी एन्ड कम्पनी जो आज सरकार होइन, सरकार भएको भए नेपाली जनताले दुःख पाउँदैनन्। आज केपी एन्ड कम्पनी सरकारले जुन नेपाली जनतालाई हिजो काठमाडौँका जनतालाई घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भनेर भ्रम सिर्जना गर्यो, पहिला साइबर मुद्दा लगाउने हो भने केपी ओलीलाई लगाउनुपर्छ। म अदालतमा आग्रह गर्न चाहन्छु, साँच्चै यहाँ साइबर मुद्दा लाग्ने हो भने देशभरिका जनतालाई पानी जहाज नचल्ने ठाउँमा पानी जहाजको कार्यालय खोलेर जनताले तिरेको करबाट आफ्नो कार्यकर्ता पाल्ने ती नेतालाई लगाउनुपर्छ। साँच्चै तपाईँहरूलाई भरण सिर्जना गर्ने, हामीले नेपाललाई नेपाल बनाऊ भनेको र भाषणमा नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने र यो नागरिक अधिकार हनन गरेर नेपाली जनतालाई अनागरिक बनाएर मानव तस्करी गर्ने शेरबहादुर देउपा र प्रचण्डलाई साइबर मुद्दा लगाउनुपर्छ। म के भन्न चाहन्छु भने आज हामी शान्तिपूर्ण रूपमा यहाँ विरोध र्याली गरिरहेका छौँ। आज श्रमको हक नेपाली जनतालाई नदिँदाखेरि यही भदौको महिनामा 55,000 युवाहरू विदेशिएका छन्। यो राज्य तस्कर हो, दलाल हो, यो फटा हो र यो मानव तस्कर हो। त्यस कारणले यो राज्यलाई हामीले सचेत बनाउन चाहन्छौँ। आज हामीले यहाँ शान्तिपूर्ण विरोध किन गरिरहेका छौँ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा त्यो न्यायपालिका र कार्यपालिका र व्यवस्थापिकाले गलत गर्यो भने न्यायपालिकाले अङ्कुश लगाउने ठाउँ हुन्छ। त्यही न्यायपालिकाको आशमा आज हामी शान्तिपूर्ण विरोध र्याली गरिरहेका छौँ। यदि श्रीमानज्यूहरूले पनि नियोजित निर्णय गर्नु भएन भने अब दुर्गा प्रसाईको फैसला यही खुल्ला मञ्चमा हुन्छ मङ्सिर 7 गते। हामी आज यो झुठा मुद्दा खारेज गरेर आज दुर्गा प्रसाईलाई रिहा गरिएन भने अब म श्रीमानज्यूहरूलाई तपाईँहरू तयार हुनुहोस् हाम्रो लागि बहस गर्नको लागि, तपाईँहरूसँग हामी खुल्ला मञ्चमा बहस गर्छौँ। त्यस कारणले तपाईँहरूले आज रिहा गरिएन भने देशैभरि झिल्को बोलेको छ। यो आगोको झिल्को यसले खरानी बनाउला, तपाईँहरूलाई जलाउला। 70, 75, 80 वर्षसम्म पुग्नुभएका नेताजीहरू तपाईँहरूलाई अन्तिम संस्कार आर्यघाटमा नसिब नहोला। हामीसँग जिस्कन नखोज। हामी भुइँ मान्छे, मुटु नभएका मानव दुर्गा प्रसाईका अभियन्ता हौँ, सिपाही हौँ। हामी लड्न जानेछौँ, भिड्न जानेछौँ। हामीसँग चुनौती नदेऊ। तिम्रो चुनौतीले हाम्रो आन्दोलनलाई रोक्दैन, हाम्रो हिरासतमा रहेका हाम्रा दुर्गा प्रसाईलाई रोक्दैन। कुनै पनि जनताको अधिकार विश्वमा रोक्ने कुनै त्यस्तो नेल बनेको छैन, कुनै त्यस्तो हतकडी बनेको छैन, कुनै त्यस्तो तपाईँको जेल बनेको छैन। त्यस कारणले त्यो जेलबाट पनि हामी जेलभर आन्दोलन गरेर त्यही जेलबाट विद्रोह गर्छौँ। आज तपाईँहरू ख्याल गर्नुहोला, अब हाम्रो लडाइँ सरकारसँग हो, किनभने हाम्रो प्रहरी दुश्मन होइनन्, यो राज्य सत्ताको सुरक्षाको अग्रपंक्तिमा भएको भएर तपाईँ हामीलाई प्रहरी दुश्मन लाग्न सक्छ। तर अब प्रहरी दाजुभाइहरूले पनि सोच्नु होला, तपाईँहरूको जिन्दगी अब चल्दैन। 26,000 तलबले एउटा सिपाहीको जिन्दगी चल्दैन, 27,000को तलबले एउटा हलदारको जिन्दगी चल्दैन, 33,000 तलबले एउटा असैको जिन्दगी चल्दैन, 43,000 तलबले एउटा इन्सपेक्टरको जिन्दगी चल्दैन। तपाईँहरूले 6 जनाको परिवार पाल्नुपर्छ। अब तपाईँहरूको हतियार, तपाईँहरूको लौरो कता पड्काउने र कता सोझाउने तपाईँहरूले पनि दिमागमा राख्नुहोस्। सधैँ यो सरकारको, तपाईँलाई सधैँ यो सरकारले 18 घन्टा चौकीदार र गोठाला बनाएर तपाईँहरूको लौरोको भरमा राज्य सत्ता टिकाइराखेको छ। त्यो कुरा पनि अब तपाईँहरूले मनन गर्नुहोस्। अब साँच्चै तपाईँहरूले यो भुइँ मान्छेलाई दमन गर्ने त्यो राज्यको आदेशमा यो भुइँ मान्छेलाई दमन गर्नुभयो भने तपाईँहरूसँग पनि हामी लड्न बाध्य हुनेछौँ। त्यस कारणले अब सोच्नुहोस्, अब तपाईँहरूको जिन्दगी चल्दैन। त्यस कारणले अब हाम्रो लडाइँ यो दलाल तस्कर ओली एन्ड कम्पनीको सरकारसँग हामी आज हिजो एमाले हामीलाई केही गर्न सक्दैन। आज प्रधानमन्त्रीको नाममा देशमा विपद आउँदाखेरि कहीँ पनि विदेश गएका प्रधानमन्त्रीहरू आफ्नो देशमा विपद आइलाग्दा भ्रमण छोटाएर देश फिर्ता हुन्छ। तर यो नालायक केपी ओलीले आफ्नो भ्रमण दुई दिन लम्बाएर विदेश बसिराखेको छ। यस्तो जनताको सरकार हुन्छ? आज देशमा बाढी पहिरोले जनताहरू मरिरहेका छन्। आज यहाँको नाइके भन्ने तपाईँहरूले भनिरहेको प्रधानमन्त्री हाम्रो केपी ओली 26 किलोमिटर जाँदा हेलिकप्टर चढेर जान्छ। हिजो नक्कु काठमाडौँ राजधानीमा 4 घन्टाखेरि आफ्नो ज्यानको एउटा नागरिकले सुरक्षा गुहार माग्दाखेरि त्यो नागरिक बच्न सकेन। 3जना बगे, एकजना मर्यो, त्यहाँ 3जना मात्र बच्न सके। त्यो पनि जनताले, एउटा बाहिरको नागरिकले त्यहाँ पौडी खेलेर बचाउँछन्। यस्तो सरकार हुन्छ, यस्तो राज्य हुन्छ? त्यस कारणले यो राज्यको विरुद्ध, यो सरकारको विरुद्ध, यो सरकार होइन, केपी एन्ड शेरबहादुरको कम्पनी विरुद्ध तपाईँहरू अब लड्न तयार हुनुहोस्, मर्न तयार हुनुहोस्। हामी मुटु नभएका मानव हौँ, हामी जहाँ पनि पड्किन सक्छौँ। त्यस कारणले मैले के खबरदारी गर्न चाहन्छु भने ससम्मान आज हाम्रो संयोजक दुर्गा प्रसाईलाई रिहा गरिएन भने आज हामी यो संविधानमा उल्लेख गरेको मौलिक अधिकारलाई लिएर यहाँ लडिरहेका छौँ। साँच्चै छोडिएन भने हामी यो संविधानभन्दा माथि उठेर ध्वंसात्मक गतिविधि पनि गर्न तयार छौँ। त्यो ध्वंसात्मक गतिविधि कहाँ कहाँ हुन्छ हामीले लिस्ट तयार राखेका छौँ। आजसम्म लुटेर खाएका नेताहरूको घरमा हुन्छ। आजसम्म भ्रष्टाचार दलाल गरेर नेपाली जनतालाई अनागरिक बनाएर 8-10 हजार खाएकै भरमा भुइँ मान्छे झुन्डेर मर्नुपर्ने ती सामान्तहरूको घरमा हुन्छ। तपाईँहरू तयारी रहनुहोला। हामीलाई आदेश गर्नुहोस्, हाम्रो कमान्डर दुर्गाज्यूलाई आदेश गर्नुहोस्, हामीलाई, हामी तयार छौँ। त्यस कारणले मैले अहिले पनि एउटा झिनो आशा, हामीसँग एउटा झिनो आशा अदालतप्रति छ। त्यो अदालतले पनि बिकेर दबाबमा, यहाँका दलाल भ्रष्टाचारको दबाबमा अनैतिक निर्णय सुनायो भने सबै अदालतले गरेका फैसला नियोजित हुँदैनन्, न्याय मिलेको छैन। त्यस कारणले हामीले यो भुइँ मान्छेको अदालतमा भोलि यो भुइँ मान्छेको कटघरामा उभिन नपरोस्। त्यस कारणले मैले के चेतावनी दिन चाहन्छु भने सम्मान्य श्रीमान र यो ओली एन्ड कम्पनी सरकारलाई यदि साँच्चै रिहा गरिएन भने अब तिमीहरू हामी मुटु नभएका मान्छेसँग लड्न तयार भएर बस। देशैभरिबाट काठमाडौँमा जनविद्रोह हुनेछ र 75 जिल्लाका सबै नाकाहरू हामीले ठप्प गराएर यिनलाई हामीले उहाँ त लखट्ने होइन, यिनलाई छोपेर हाम्रा नेताहरू भ्रष्टाचारी थिए, दलाल थिए भनेर चिडिया खानामा थुनेर राख्ने वातावरण तयार गर्नको लागि हामी तयार छौँ। त्यस कारणले सबै सम्बन्धित तत्त निकायहरू यो विषयमा ख्याल गरोस्, यो आगोको झिल्कोलाई चलाउन नखसोस्। यदि आगोको झिल्कोलाई चलायो भने तिमीहरू जलेर राख हुनेछौ। त्यही चेतावनी दिँदै सम्पूर्ण अभियन्ताज्यूहरूलाई निर्धक्कसँग अब यसै तपाईँहरू हामी मरेको लास भएको छौँ, सास मात्र फेरेका छौँ, हामीलाई यो राज्यले जिउँदो लास बनाइदिएको छ। त्यस कारणले अब हामी सबै साथीहरू मैदानमा उत्रिनको लागि देशभरिका अभियन्ताज्यूहरूलाई मैदानमा उत्रेर विद्रोह गर्नको लागि यहीँबाट आह्वान गर्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अहिले हामी चुप लागि बसेका छैनौँ। ढक्क रहोस् यी झोले पार्टीका लुटेरा र कालाबजारी गर्नेलाई। मेरो संयोजकको हिम्मत छ। हिजो सानो पूर्व छाने पनि महाराजगञ्जको चौकीमा बसेको थियो, किनभने त्यो चौकी मैले पनि तिरेको करले त्यहाँ के रहेछ भनेर बसेको हो। त्यो भएर मेथी पनि उठ्दैछ। मधेसमा मसाल जुलुसले छ नि साक्षी दिए अगाडि गर्दैछ र महाकाली सुसाउँदैछ। त्यो भएर मेरो संयोजकलाई केही भइयो भने ढक्का विदेशी भ्रमणमा रहेका झोलेहरूलाई गरिब जनतालाई बचाएर न्याय दिन्छु र चाहिँ विदेशमा फसेकोलाई उद्धार गर्छु भन्दाखेरि तिमीहरूको पेट पोल्ने, तिमीहरूको मुटु दुख्ने, तिमीहरूको मुटुको कसरी निकाल्नु पर्छ, कलेजो कसरी निकाल्नु पर्छ, यी जनता र यी भुइँ मान्छेलाई थाहा छ। मेरो संयोजक हामी सम्मानजनक जनता जनार्दन भएर निकाल्छौँ। त्यो भएर हामीले भनेका छौँ, विद्युतीय कारोबारमा के मुद्दा हो, के को मुद्दा हो? ग्यास ल्याउँछु, पानी जहाज उडाउँछु, 55 जना मारीले ठगी गर्छु भनेर सामाजिक सञ्जालमा आउँदा चाहिँ उनलाई विद्युतीय कारोबारको कानुन नलाग्ने। मेरो संयोजकले 2 करोड 98 लाख भुइँ मान्छेलाई बचाउँछु भन्दाखेरि साइबर क्राइम लगाउने। हेर हेक्का गर, हेक्का गर, भरै नै हेर, यदि कानुन सत्य छ भने तुरुन्तै चाहिँ आज रिहा गरियोस्। यदि कानुन सत्य छैन भने मधेसमा चाहिँ आगो बल्दैछ, आगो बल्दैछ। म यहाँ भए पनि मधेसबाट आगो बल्दैछ। खेलासी खेलासी गर्ने श्रीलङ्का हेरौँ, बङ्गलादेशको देख्यौ त झोलेहरूले अफगानिस्तान र युक्रेन बनाउनु खोज्छौँ भने हामी जनताले जनता बचाएर दुर्गा प्रसाईले चाहिँ आम जनतालाई चाहिँ बचाउँछ। अनि दुर्गा प्रसाईलाई समाएर राख्दाखेरि देख्यौ, कोही ठाउँमा 5 तले घर ढलेको छ, कोही ठाउँमा 4 तले घर ढलेको छ, कोही ठाउँमा चाहिँ बाटो अवरुद्ध भएको छ। अनि मलाई कता भन्थ्यो, पुटिनले बीपी राजमार्गमा मिसाइल खसाइदियो, मोदीले नागढुङ्गामा मिसाइल खसाइदियो, किम जोङले भैँसेको बाटोमा मिसाइल खसाएर चाहिँ बाटै बन्द भएको छ। हेर, यो बाटो खोल्ने बित्तिकै यो जनता जनार्दन भएर बाटो बन्द गर्छु, यो पनि भन्न चाहन्छु। अनि त अमेरिका घुम्ने विष्णुमती र बागमतीको बीचमा चारजनाले मलाई बचाउँछु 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 भनेर 5 घन्टा कराउँदाखेरि त्यो पानीमा डुबेर मर्नुपर्ने। यदि मेरो संयोजक दुर्गा प्रसाई भए 1 घन्टामा बचाउँथ्यो त्यो चारजनालाई। पक्क सरकार मेरो जनतालाई मार्ने, उद्धार गर्नु जानेको छैन, छोड्दे छिर। दुर्गा प्रसाईले यो 3 करोड नेपालीलाई न्याय दिन्छ, भुइँ मान्छेलाई न्याय दिन्छ भन्दै एकचोटि तपाईँहरूले नारा लगाउनुहोस्, दुर्गा प्रसाई, दुर्गा प्रसाई, विद्युतीय मुद्दा खारेज गर, विद्युतीय मुद्दा खारेज गर, मैराम गेवालीलाई लगाएको लाञ्छना खारेज गर, मैराम गेवालीलाई लगाएको आरोप खारेज गर, दुर्गा प्रसाई, दुर्गा प्रसाई भन्दै यो नालायक सरकारलाई बाई बाई गर्दै कति दिन अमेरिका रमाउँछस्, यो देशमै हामी यो आवाज उठाएर नेपाली जनतालाई बचाउँछु भन्दै सानो पूर्व छाने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। भरे सीता नगरी जनकपुरमा तपाईँले यो अनुहार राखे बोकेको देख्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
देख्यो होला, कसैले चाहिँ भन्छ होला ओके होइन जनता के छन्, उपस्थिति एकदमै कम छ। जनता उपस्थिति कम नभएको होइन, हामीले कम गराएको, हामीले चाहिँ ओके जनतालाई चाहिँ ओके हाम्रो युवा अभियन्ता साथीहरूलाई हामीले चाहिँ ओके केही समय बस्नुहोस् होइन, सरकारलाई हामी शान्तिपूर्ण तरिकाबाट मान्छौँ, ओके मान्छौँ भने न्याय गर्छ, सरकार न्याय मरेको छैन भने न्याय दिन्छ भनेर मात्रै यति गरेको होइन भने नेपालका प्रत्येक जिल्ला, प्रत्येक नाकाहरू, प्रत्येक गाउँपालिका, प्रत्येक वडाहरूमा हाम्रो अभियन्ता साथीहरू छन्। सरकारलाई यो एकारोस्, तपाईँको मात्र पार्टीको मात्र के छैन, ओके त्यहाँ पार्टी कार्यालयको सम्पर्क कार्यालय छैन, त्यो ठाउँमा दुर्गा प्रसाईको नागरिक बचाउ अभियानको पनि के छ, ओके त्यो पार्टी सम्पर्क पार्टी कार्यालय छ। यदि न्याय मरेको छैन, अझै अन्तिमपूर्वक म चाहिँ यहाँबाट जानुभन्दा पहिला चाहिँ अन्तिमपूर्वक म भन्न चाहन्छु आदरणीय ओके नेपाल सरकारलाई म के भन्नु, आदरणीय हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले भोगिरहेको दुःखहरू पीडाहरूलाई जसले चाहिँ यत्रो गिरिबन्धुको के घोटाला गर्यो, ओके चाहिँ 22 अर्ब बक्यौता रकम असुल गर्नुपर्छ, जनताले लुटिसक्यो, त्यत्रो भने उहाँहरूलाई के छ ओके ल जनतालाई सरकारलाई बिजुली they, okay दिनस् भने तँलाई हटाइदिन्छु भनेर धम्की दिने, एउटा जनताको मुद्दा उठाइरहेको व्यक्तिलाई जनताको मुद्दाको समस्याको समाधान होइन कि त्यो उठाइरहेको व्यक्तिलाई कसरी चाहिँ पछाडि पार्ने र नयाँ शक्तिलाई कसरी चाहिँ ओके नयाँ गर्न खोजिरहेको युवाहरूलाई कसरी पछाडि पार्ने भन्ने कुरा जनताले दुर्गा दाइले त्यसै दिन भनिसक्नु भएको, म जेल जान बित्तिकै रवि लामिछाने जेल जान्छ भन्नुभएको, रवि लामिछाने समात्न लागेर पुलिस गएको थियो, देख्नु भएको हो नि। अनि जसले परिवर्तन चाहेको परिवर्तन चाहनेलाई के गर्दैछ सरकारले, भित्र थुन्दैछ होइन। ओके सक्छ भने यदि मङ्सिर 7 गतेभित्र हामीसँग लडेर देखाउनु सक्छ भने सरकार छ भने, यदि होइन भने अहिले नै बाटो खाली गरिदिँदा हुन्छ, यदि होइन भने यो सामान्य एउटाले बोलेको आवाज होइन, जनताले बोलेको आवाज हो, यो मजाक गरेर बोलेको आवाज होइन। ओके यो बोलेको कैलालीदेखि लिएर हजुरको एक पूर्वसम्म बोलेको आवाज हो। यदि सक्छस् ओके घुँडाटेक होइन भने शान्तिपूर्ण जा, शान्तिपूर्ण तरिकाबाट सरकार जनताको मुद्दा उठाइदिए दुर्गा प्रसाई दाई पछाडि लाग्नुहुन्न, जनताले दुर्गा प्रसाई दाईको एजेन्डालाई सपोर्ट गर्दै पछाडि लाग्नुहुन्न। दुर्गा प्रसाई दाईले मलाई प्रधानमन्त्री बनाइदिए त सरकार छोड भनेको छ र जनताको मुद्दा पो उठाइदियो भनेको छ। त्यही मुद्दा नउठाउन सक्नेलाई के को सरकार भन्नु, त्यो नालायक सरकार हो, त्यसलाई सरकार भन्दैन हामी। सकेसम्म कि मुद्दा स्वीकार गर, होइन भने जनता मङ्सिर 7 गतेभन्दा अगाडि नै आन्दोलनमा ओके सडकमा आउन रेडी छ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।